नेपाली पात्रो अनुसार आज यो वर्षको पहिलो ग्रहण लाग्दैछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले खग्रास अर्थात् पुरै ढाकिने चन्द्रग्रहण आज लाग्ने जनाएको छ। ग्रहणले राति 10 बजेर 11 मिनेटमा स्पर्श गर्ने समितिले जनाएको छ। राति 11:56 चन्द्रग्रहणको मध्य हुनेछ। राति 1:41 बजे ग्रहण सकिने समितिका पूर्वाध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौंबाट 3.5 घण्टा चन्द्रग्रहण देखिनेछ। 2082 सालको यो पहिलो ग्रहण हो। आउँदो फागुन शुक्ल पूर्णिमामा पनि खण्डग्रास चन्द्रग्रहण लाग्ने समितिले जनाएको छ। ग्रहणमा बालबालिका, वृद्धवृद्धा र बिरामी बाहेकलाई शास्त्रीय रूपमा भोजन निषेध गरिएको पनि उनले सुनाए। शास्त्रीय मान्यता अनुसार आइतबार दिउँसो 1:11 बजेपछि बाल, वृद्ध र आतुर बाहेकले भोजन गर्नु हुँदैन। चन्द्रग्रहण पूर्णिमा र सूर्यग्रहण औंसी तिथिमा लाग्ने गर्छ। खग्रास चन्द्रग्रहण हुँदा चन्द्रमा रातो रङको देखिनेछ। यो लालीमा युक्त चन्द्रमालाई आम भाषामा ब्लड मुन पनि भनिन्छ। पृथ्वीको वायुमण्डलले निलो प्रकाशलाई तितरबितर पारिदिन्छ र रातो प्रकाश मात्र चन्द्रमामा पुग्ने भएकाले चन्द्रमा रातो देखिने भएको हो। यस्तो दृश्य नेपाल, भारतसहित एसिया, पश्चिम अस्ट्रेलिया र युरोपका 85% जनसङ्ख्याले अवलोकन गर्न सक्नेछन्। चन्द्रग्रहण पूर्णिमा र सूर्यग्रहण औंसी तिथिमा लाग्ने गर्दछ। खगोल विज्ञानका अनुसार जब सूर्यलाई पृथ्वीले र पृथ्वीलाई चन्द्रमाले घुम्छन्, आफ्नो कक्षमा घुम्ने क्रममा सूर्य, पृथ्वी र चन्द्रमा एउटा समान रेखामा आउँछन्। यसो हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण लाग्छ। सामान्यतया सूर्यको प्रकाश चन्द्रमामा परेर हामीले चन्द्रमालाई देख्ने गर्छौं, तर जब पृथ्वी बीचमा पर्छ, पृथ्वीको छायाले चन्द्रमालाई ढाक्छ। यो अवस्थामा चन्द्रमा पूर्ण वा आंशिक रूपमा अँध्यारो देखिन्छ। पृथ्वीको छायाले चन्द्रमालाई पूर्ण रूपमा ढाकेमा खग्रास चन्द्रग्रहण र आंशिक रूपमा ढाकेमा खण्डग्रास चन्द्रग्रहण भनिन्छ। यसैगरी सूर्यलाई पृथ्वीले र पृथ्वीलाई चन्द्रमाले फन्को लगाउने क्रममा सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्दा चन्द्रमाले सूर्यको प्रकाश छेकिदिन्छ। सूर्यको प्रकाश छेकिँदा पृथ्वीमा अँध्यारो हुन्छ। यो अवस्थालाई सूर्यग्रहण भनिन्छ। चन्द्रग्रहण वा सूर्यग्रहण हुनु सामान्य खगोलीय घटना हो, तर धार्मिक मान्यतामा विश्वास गर्नेहरूले ग्रहण लागेको समयलाई शुभ मान्दैनन्। त्यसैले भन्ने गरिन्छ, ग्रहणको बेला पूजापाठ गर्नु हुँदैन, खाना खानु हुँदैन। तर वैज्ञानिकहरू यस मान्यतालाई स्वीकार गर्दैनन्। बरु उनीहरू यस्ता खगोलीय घटनाहरूलाई वैज्ञानिक तरिकाले हेरेर वा प्रयोगात्मक रूपमा अध्ययन गरी फाइदा लिन सुझाव दिन्छन्। सूर्यग्रहणको अवलोकन गर्दा विशेष आँखा सुरक्षाको आवश्यकता पर्छ र केही मिनेट मात्र रहन्छ। तर यसको विपरीत चन्द्रग्रहण लामो समयसम्म चल्छ, हेर्न सजिलो हुन्छ, नाङ्गो आँखाले हेर्न पूर्ण रूपमा सुरक्षित हुन्छ। आजको 82 मिनेट लामो पूर्ण चन्द्रग्रहण हालैका वर्षहरूमा देखिएका सबैभन्दा लामो पूर्ण चन्द्रग्रहणहरूमध्ये एक हो। साथै यो चन्द्रमा पृथ्वीको सबैभन्दा नजिकको बिन्दु पेरिजीमा पुग्नुभन्दा ठिक अघि हुने भएकाले आकाशमा सामान्य भन्दा अलिकति ठूलो पनि देखिनेछ। कतिपयले आजको पूर्ण चन्द्रग्रहणलाई मकै चन्द्रग्रहण पनि भनिरहेका छन्। वर्षको प्रत्येक पूर्णिमालाई मौसम परिवर्तन वा त्यस समयमा हुने घटनाहरूमा आधारित परम्परागत उपनाम दिने गरिन्छ। जस्तै फेब्रुअरीको पूर्णिमालाई हिउँ चन्द्र भनिन्छ, यो किनभने त्यो समय सामान्यतया हिउँ पर्ने समय हो। त्यसैगरी जुनको पूर्णिमालाई स्ट्रबेरी चन्द्र भनिन्छ, किनभने उक्त समयमा स्ट्रबेरी टिप्ने गरिन्छ। सेप्टेम्बरको पूर्णिमालाई मकै चन्द्र भनिन्छ, यो किनभने यो समय मकै भित्र्याउने समय हो। त्यसैले यो रक्तचन्द्रलाई मकै चन्द्र नाम दिनु 2025 का लागि मात्र विशेष होइन, यो हरेक सेप्टेम्बरमा आउने पूर्णिमाको नाम हो।